नेपाल क्रिकेट संघ क्यानले दोस्रो चरणको क्याम्पका लागि 25 जनाको टोली घोषणा गरेको छ। क्यानले शनिबार रोहित कुमार पौडेलकै कप्तानीमा टोली घोषणा गरेको हो। उनको कप्तानीमा पछिल्ला 53 जना मध्ये 25 जनाको छनौट गरी टोली घोषणा गरेको हो। 53 जनामा 28 जनालाई बाहिर राखी टोलीको घोषणा गरेको छ। टोलीबाट बाहिरिनेमा कोर क्याम्पमा राम्रै प्रदर्शन गरेका खेलाडीहरू पनि रहेका छन्। दोस्रो चरणको क्याम्पमा नपर्ने खेलाडीहरूमा कुशल मल्ल, अर्जुन कुमाल, सन्दीप जोरा, तीर्थराज दास, देव खनाल, ईशान पाण्डे, पवन सराफ, प्रज्वल थापा, कमल सिंह ऐरी, सूर्य तामाङ, हेमन्त धामी, त्यस्तै विनोद भण्डारी, साकिब हक, आकाश त्रिपाठी, विवेक कुमार यादव, सागर ढकाल, शेर मल्ल, राशिद खान, सन्तोष यादव, नरेन भट्ट, मैन यादव, अर्जुन घरती, अविनाश बोहरा, विशाल पटेल, दिपेन्द्र रावत लगायतका धेरै खेलाडीहरू दोस्रो क्याम्पमा पर्न सकेनन्। यीमध्ये अर्जुन कुमाल, ईशान पाण्डे, तीर्थराज दासले पछिल्लो समयको कोर क्याम्पमा राम्रै प्रदर्शन गरेका थिए। ईशान पाण्डेले त पहिलो चरणको अभ्यास खेलमा शतकीय पारी समेत खेल्दा उनी दोस्रो चरणमा मौका समेत पाउन सकेनन्। साथै कुशल मल्लले पनि शनिबार not out 92 रनको पारी समेत खेलेका थिए। यद्यपि उनी अन्य खेलमा भने फ्लप नै रहेका थिए। उनले लामो समय यता अन्तर्राष्ट्रिय खेलहरूमा ठूलो रन जोड्न नसकेका कारण उनी टिमबाट बाहिरिएको आकलन गरिएको छ। त्यस्तै अन्डर 19 का पूर्व कप्तान देव खनाल पनि दोस्रो चरणको क्याम्पमा नपर्दा उनका समर्थकहरूले दुःख व्यक्त गरेका छन्। अहिले धेरै दर्शक र क्रिकेट प्रेमीहरू क्यानभित्र राजनीतिक भयो भन्दै क्यानमाथि आरोप लगाइरहेका छन्। त्यस्तै ओडिआई खेलका लागि स्पेशल मानिने अर्जुन कुमाल पनि दोस्रो चरणको क्याम्पमा नपर्दा उनलाई बारम्बार क्यानले भेदभाव गरेको आरोप लगाइरहेका छन्। कोर क्याम्पमा लगातार 5 खेलमा 4 खेल जिताएका सन्दीप लामिछानेलाई कप्तान नबनाएकोमा पनि केही समर्थकहरूले दुःख व्यक्त गरेका छन्। त्यस्तै लगातार फलप रहेका खेलाडीहरू दोस्रो चरणमा क्याम्पमा पर्दा क्यानको फेसबुक कमेन्टमा आक्रोश पुगेको देख्न सकिन्छ। कोर क्याम्पको दोस्रो चरणमा प्रवेश गर्ने खेलाडीहरूमा कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, गुलशन कुमार झा, अर्जुन साउद, बसिर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुना, ललित राजवंशी, साहब आलम, सोमपाल कामी, करण केसी, नन्दन यादव, प्रतेश जीसी, रिजन ढकाल, आकाश चन्द, रूपेश कुमार सिंह, लोकेश बम र शुभ कन्साकार रहेका छन्। अब यी 25 जना खेलाडीबाट अन्तिम टोली घोषणा गरिनेछ र सोही टिमले बेलायतमा अभ्यास खेल र स्कटल्यान्डमा अभ्यास खेलसँगै लिग 2 का खेल खेल्न जानेछ। नेपाल क्रिकेट संघ क्यानले तालिका सार्वजनिक गरे अनुसार नेपालले 16 मेमा कार्डिफ विश्वविद्यालयको क्लबसँग खेल्नेछ। त्यसपछि नेपालले 19 मेमा एमसीसी विरुद्ध ओडिआई खेल खेल्नेछ। त्यसपछिको 22 मेमा ग्लेस्टियर सायर विरुद्ध एकै दिन दुईवटा टी20 खेल खेल्नेछ। बेलायत भ्रमणको अन्तिम अभ्यास म्याच नेपालले 26 मेमा ग्ल्यामोर्गन क्लब विरुद्ध खेल्नेछ। यो सँगै नेपाली क्रिकेट समर्थकले लिग 2 को तयारीका लागि क्लबसँग म्याच राखेको भन्दै क्यानको खिल्ली उडाएका छन्। नेपालले बेलायतका क्लबसँगको अभ्यास खेलपछि त्यतैबाट स्कटल्यान्ड लिग 2 का खेल खेल्न पुग्नेछ। लिग 2 खेल अघि नेपालले स्कटल्यान्डको ए टोलीसँग दुईवटा ओडिआई खेल खेल्नेछ। त्यसपछि नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 का खेल खेल्नेछ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।